ल साथीहरू, जय मसीह है। अहिले चाहिँ म सिक्किम आएको छु, अत्यन्त रमाइलो छ। अब यो सिक्किममा आउँदाखेरि म दुईवटा कुरा गर्न चाहन्छु। यो संसारमा दुई प्रकारका मान्छेहरू छन्, अनि त्यो चाहिँ एउटा आस्तिक छ, एउटा नास्तिक छ। आस्तिक भनेको चाहिँ ईश्वर हुनुहुन्छ, ईश्वर छ भन्नेहरू हो। नास्तिक भनेको चाहिँ ईश्वर छैन भन्नेहरू हो। अब ईश्वर छ भनेर फेरि अब हामीले जो पाए त्यसलाई चाहिँ, जुन पाए त्यसलाई ईश्वर भन्नु पनि मिल्दैन। साँचो ईश्वर को हो भन्ने कुरा पनि हामीले त्यसलाई चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। किनभने सृष्टिमा सर्वोच्च प्राणी अथवा सबैभन्दा ज्ञानी प्राणी चाहिँ, सर्वोत्तम प्राणी चाहिँ मान्छे हो, पशु प्राणी त होइन। पशु प्राणी त पशु प्राणी हो। पशु प्राणी चाहिँ फेरि बाइबलले भन्छ कि उहाँको शब्दद्वारा बनिएको यो पृथ्वी बनिएको हो। तर मानिस चाहिँ उहाँको शब्दद्वारा होइन, उहाँलाई त्यो परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो भन्छ। अनि भूमिको माटोबाट बनाएर नाकमा जीवनको सास फुकिदिनु भएपछि मान्छे जीवित प्राणी भयो भन्छ। अब यो चाहिँ आस्तिकहरू हो। अब नास्तिक चाहिँ कस्तो हुन्छ भने ईश्वर छैन भन्छ। अब नास्तिक हुने साथीहरूलाई, नास्तिक विचार भएका साथीहरूको लागि चाहिँ आजको विशेष सन्देश चाहिँ यो हो, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ, भ्रममा पर्नु भएको छ कि तपाईँ एकदम ठुलो भ्रममा पर्नु भएको छ। किनभने तपाईँले ईश्वर छैन भन्नुहुन्छ नि त्यो त। किनभने बाइबलले भन्छ ईश्वर कसले छैन भनेर भन्छ भन्दाखेरि चाहिँ जो मूर्ख छ उसले चाहिँ ईश्वर छैन भन्छ अरे। अब तपाईँ मूर्ख मानिस पर्नुभयो नि फेरि, किनभने तपाईँले भन्नुहुन्छ ईश्वर छैन भनेर। अनि ईश्वर त हुनुहुन्छ नि, ईश्वरको अस्तित्व छ, ईश्वर हुनुहुन्छ होइन। तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा यही हो कि ईश्वर हुनुहुन्छ। अब एउटा तपाईँलाई उदाहरण दिन्छु। यहाँ इलेक्ट्रिसिटी रहेछ, यहाँनिर तपाईँले देख्नु भएको छ इलेक्ट्रिसिटी यो तारभित्र छ नि होइन। तर तारभित्र कुद्दै गरेको यो भित्र एउटा अदृश्य शक्ति कुद्दैछ क्या, तर कसैले देख्न सक्दैन। तर कतिखेर देख्छ त भित्र यसले तार एकदम यहाँ चाहिँ करेन्ट छ भनेर कसरी थाहा हुन्छ तारभित्र? जब कुनै बल्ब लगाइन्छ नि, त्यसको उज्यालो आउँछ, त्यसको शक्ति चाहिँ केमा देखा पर्छ त? त्यो तारभित्र भएको करेन्ट छ भन्ने प्रमाण चाहिँ के हो त? जब हामी बल्ब लाउँछ नि, त्यस्तै हो। यसो हेर्दा देख्दैनौँ नि, तर त्यसलाई छुनुहोस् त तपाईँलाई महसुस हुन्छ। हो त्यस्तै हो, हाम्रो आँखाले देख्न सक्दैन ईश्वर छ भनेर होइन, छैन जस्तो लाग्छ नि त, तर उनको शक्तिलाई हामीले अनुभव गरेका छौँ। संसारमा करोडौँ मान्छेहरूले ईश्वर हुनुहुन्छ भन्ने प्रमाण दिएका छन् र ईश्वरको त्यो अस्तित्वलाई उनीहरूले देखेका छन् र ईश्वर छ भनेर प्रमाण दिएका छन्, उनीहरूले अनुभव गरेका छन्, उनीहरूले जीवनमा चङ्गाई अनुभव गरेका छन्। अलौकिक ईश्वरीय शक्तिलाई मान्छेले आफ्नो जीवनमा अनुभव गरेको कुरा छ। त्यसैले जतिजना साथीहरू चाहिँ ईश्वर छैन भनेर भन्नुहुन्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। फर्कनुहोस् है साथीहरू, ईश्वर हुनुहुन्छ। तपाईँ नास्तिक हुनुहुन्छ, ईश्वर मान्दिनँ, ए ईश्वर छैन भन्नुहुन्छ भने होइन साथीहरू, ईश्वर हुनुहुन्छ, ईश्वर छ। मैले तपाईँलाई सन्देश दिन चाहेको कुरा पनि यही नै हो। Thank you so much.